नमस्कार नमस्कार सबैजनालाई। म वालिङ 1 खरेदेखि आज काठमाडौँ गइएन हेर्नुहोस्। अब घर व्यापार गर्न लागिरहेको छ, फर्सीको मुन्टाको व्यापार। कसैले बोकेको छ अँगालोमा फर्सीको मुन्टा। ल आउनुहोस्, हाम्रो वालिङदेखि भाइ आउनु भएको छ। हाम्रो भाइको नाम के अरे भाइ? हाम्रो पसल कहाँ छ अरे?
नयाँ बजार।
नयाँ बजारको राधे राधे चोकमा छ है पसल, यो भाइहरूको पसल। यो फर्सीको मुन्टा खाना एकदम अर्ग्यानिक खाना मन लाग्यो भने त्यहाँ गएर त्यहाँको फर्सीको मुन्टा किन्दा हुन्छ है, फेरि अन्तको नि किन्दा हुन्छ, तर त्यहाँ चाहिँ एकदम अर्ग्यानिक पाइन्छ। अब कति किलो भयो अब जोख्नु पर्ने भयो, भित्र राखेको। अब कति किलो हुन्छ हेर्नु है, कति किलो फर्सीको मुन्टा हुन्छ हेरौँ।
ल 8 किलो भयो ल।
अर्को त पुरै टिपेको 10 किलो हुँदैछ, सकिन पुरै पास हेर्नुहोस्। काम गर्नु पनि दुःख छ, त्यो ट्र्याक नलागिकन हुँदैन। ल 8 किलोभन्दा माथि भयो अलिकति होइन, त्यो माथि भएको भाइलाई चाहिँ यो छुट हो फेरि मेरोमा, भाइले तरकारी खाने छुट भएको। ल स्कुटीमा राखिदिनु त गर्नु पऱ्यो होइन, यतिसम्म त गर्नु पऱ्यो। चट्ट बोरामा राखेर चट्ट राम्रोसँग चट्ट तरिकाले पठाउनु पऱ्यो। के गर्ने ल साथीहरू, अब यो घिरौँला नि फल्दैछन्, अब यता बुढाबुढी नि फल्दैछन्। यो आज चाहिँ मोटर पनि घर थन्किएको दिन भयो फेरि। अब व्यापार गरिएको त हेर, आज घर बार्सिएको।
कति किलो छ यो?
यो चाहिँ 12 किलो।
12 किलो मात्रै छ भाइ। उतापट्टि अर्को अर्को।
अर्को हो।
त्यो त भाउजूको हो।
ल ल ल भाइको स्कुटीमा
ए मन्टा त
फर्सीको मुन्टा राखियो हेर्नुहोस्। आउनु भाइ, चढ्नुहोस्, केही फरक पर्दैन कि मैले लिएर चाहिँ गएँ नि।
हुन्छ हुन्छ।